नमस्कार सम्पूर्ण कक्षा 10 मा पढ्ने अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी देवचिनी दीप लर्निङ हबको तर्फबाट आज पनि उपस्थित भइसकेको छु र तपाईहरूको लागि भनेर आज मैले यो CDC class 10 compulsory इङ्ग्लिसको राइटिङको एउटा मोडल सेटको कम्प्लिट गाइड लिएर आएको छु र यो मोडल सेटमा मैले कम्प्लिट राइटिङ सोल्युसन गरिदिएको छु क्वेसन नम्बर 5, 6, 7 र 8। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले राम्रोसँग पढ्नुहोला, लेख्नुहोला र यसलाई परीक्षाको लागि एउटा मोडलको रूपमा तयारी गर्नुहोला। र यो तपाईँहरूले हेर्दा नै हेर्नु नै पर्छ, किनभने टर्मिनल एक्जामहरूको लागि यो मोडल हो नि त। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोला र कापीमा लेख्नलाई अल्छी नगर्नुहोला, किनभने यही मोडलको आधारमा तपाईँहरूलाई सोधिएका अरू प्रश्नहरूको पनि हल गर्न सक्नुहुन्छ। र यसले तपाईँहरूलाई एउटा के फाइदा गर्छ भने यसले सिकाइलाई राम्रो बनाउँछ र राम्रो मार्क्स ल्याउनलाई पनि तपाईँहरूको सहयोग गर्छ। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म अल्छी नगरिकन यसलाई हेर्नुहोला, लेख्नुहोला र सार्नुहोला। पहिलो क्वेसन थियो यो सेट मोडलमा, write a set of rules and regulation for the visitor of a park, write it in about 100 words using the clues given below भनेर यसरी तपाईँहरूको सेट अफ रुल्स सोधेको रहेछ। र opening time 9 AM, 5 PM and no glass containers, littering prohibited, no alcohol, pet animals not allowed भनेर चाहिँ तपाईँहरूको चाहिँ यो क्लुजहरू दिएको रहेछ र यसको आधारमा तपाईँहरूले सेट अफ रुल्स तयार गर्नुपर्नेछ। Rules and regulation for park भिजिटर्समा यसरी लेख्नुहोला। The park is open from 9 AM to 5 PM daily. You are not allowed to bring glass containers as they can be dangerous. त्यो चाहिँ ल्याउन पाइने छैन ग्लास कन्टेनरहरू, किनभने यसले चाहिँ खतरा हुन सक्छ नि त। त्यसले गर्दाखेरि लिटरिङ is strictly prohibited, यो फोहोरहरू तपाईँ त्यतै फाल्न पाइँदैन भनेको। Please use the dustbin place around the park, ठाउँ ठाउँमा राखेको डस्टबिनहरू राखेकोमा चाहिँ तपाईँहरू प्रयोग गर्नुहोला। Drinking and bringing alcohol is strictly prohibited inside the park at any time. कुनै पनि समयमा तपाईँहरूले चाहिँ रक्सी ल्याउन र पिउन चाहिँ पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ पार्कभित्र। त्यस्तै pet animals are not allowed for the safety and comfort of all visitors. र तपाईँहरूले पेट एनिमल्सहरू चाहिँ घरमा पाल्ने चाहिँ एनिमलहरू ल्याउन चाहिँ प्रतिबन्ध गरिएको छ यो सुरक्षाको लागि पनि र अरू भिजिटरहरूलाई पनि अलिकति कम्फोर्ट होस् भन्ने हिसाबले। You must keep the park clean and respect the natural surroundings. तपाईँहरूले चाहिँ पार्कलाई एकदम सफा राख्नुपर्छ र चाहिँ तपाईँको यो प्राकृतिक जुन चाहिँ एउटा चाहिँ सराउन्डिङ छ त्यसलाई चाहिँ रेस्पेक्ट गर्न जान्नु पर्यो। त्यस्तै गरेर you have to follow all safety साइनहरू चाहिँ तपाईँहरूको सेफ्टी साइनहरू छ ठाउँ ठाउँमा साइनबोर्डहरू, त्यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग फलो गर्नुपर्छ। एन्ड इन्स्ट्रक्सनहरूलाई पनि तपाईँहरूले राम्रोसँग चाहिँ गिभन बाई the park स्टाफहरूले दिएको इन्स्ट्रक्सनलाई तपाईँहरूले राम्रोसँग फलो गर्नुपर्छ भनेर यसरी तपाईँहरूले चाहिँ सेट अफ रुल्स र रेगुलेसनहरू बनाउनु होला। क्वेसन नम्बर 6 मा भाइ बहिनीहरू यसरी आएको रहेछ, write a formal message of congratulation to your friend who has won the title of best player in an inter-school volleyball tournament organized by your municipality, rural municipality. Write the message in about 100 words using the clues given below भनेर क्वेसन आएको छ। र यसरी क्वेसन आएको बेलामा तलपट्टि क्लुजहरू पनि दिएको छ। Sanskriti Chaudhary, the best player, volleyball player, hardworking and disciplined, happy and proud, congratulations, best wishes for future endeavor भनेर यसरी चाहिँ तपाईँहरूको क्लुज दिएर चाहिँ एउटा टर्नामेन्ट एउटा चाहिँ हार्टफेल्ट कङ्ग्रेचुलेसन लेख्नु होला अथवा चाहिँ तपाईँहरूको चाहिँ बधाई लेख्नु होला भन्ने चाहिँ एउटा औपचारिक रूपमा बधाई लेख्नु होला भन्ने एउटा क्वेसन तपाईँहरूको एक्जाममा आएको रहेछ अथवा चाहिँ मोडल सेटमा यसरी राखिदिएको रहेछ र यसलाई यसरी लेख्ने भनेर मैले तपाईँहरूलाई चाहिँ यो बनाइदिएको छु तपाईँहरूको सजिलोको लागि। र हार्टफेल्ट कङ्ग्रेचुलेसन भनेर यसरी लेख्नु होला। र चाहिँ Sanskriti Chaudhary, I would like to extend my heartiest congratulation. म चाहिँ एकदम एक्सटेन्ड गर्न चाहन्छु, दिन चाहन्छु तपाईँहरूलाई हार्दिक बधाई, मनबाट नै हार्दिक बधाई दिन चाहन्छु। टु my best friend, मेरो प्यारो साथी Sanskriti Chaudhary, on winning the title of best player, उनले चाहिँ एउटा टाइटल जितेकी छिन्, राम्रो खेलाडीको एउटा टाइटल जित्न सफल भएकी छिन्। त्यसको लागि चाहिँ एकदमै म चाहिँ कङ्ग्रेचुलेसन, बधाई दिन चाहन्छु। In the recent inter school volleyball tournament, अहिले चाहिँ यो जुन भर्खरै चाहिँ भएको यो अन्तर विद्यालय, अन्तर स्कुल अथवा अन्तर विद्यालय भलिबल प्रतियोगिता जुन भएको थियो, त्यसमा चाहिँ उनले चाहिँ the best प्लेयरको चाहिँ उनले जितेकी छन्। Organize by our municipality in Devchuli, हाम्रो नगरपालिकाले यो अर्गनाइज गरेको प्रोग्राम हो। I am very proud of your excellent performance and hard work. म धेरै नै एकदम गर्व गर्छु कि तपाईँको चाहिँ एउटा राम्रो पर्फर्मेन्स र चाहिँ हार्ड वर्किङ देखेर र यो डेडिकेसन, तपाईँको समर्पित एन्ड टिम स्पिरिट र तपाईँहरूले जुन एउटा टिमको चाहिँ एउटा स्पिरिट बनाउनु भएको छ, have truly inspire all of us. हामी सबैलाई नै त्यसले चाहिँ प्रेरणा दिएको छ। This award is a big achievement. यो एउटा ठुलो चाहिँ उपलब्धि हो यो एवार्ड चाहिँ, and you truly deserve it. र यो तपाईँहरूले चाहिँ यो प्राप्त गर्नुभएको छ। Keep up the good work. यो तपाईँहरूले चाहिँ राम्रो काम गर्नुहोला and aim for even more success in the future. र उद्देश्य लिनुहोला भविष्यमा अझै सफल हुनको लागि। बेस्ट विसेस एन्ड हार्दिक बधाई छ फेरि पनि एकपटक र बधाई छ, कङ्ग्रेचुलेसन। विनोद खरेल, देवचुली 9, विशालटार एलपी भनेर तपाईँहरूले यसरी चाहिँ एउटा कङ्ग्रेचुलेसन, फर्मल कङ्ग्रेचुलेसन बनाउनु पर्ने क्वेसन आएको रहेछ र यसलाई पनि तपाईँहरूले राम्रोसँग चाहिँ हेरेर बुझ्नुहोला। भाइ बहिनीहरू, nowadays many young people are found increasingly involved in various video games in their mobile phones. Write a paragraph in about 150 words expressing your views about the mental and social impact of excessively playing such games. ल हेर्नुहोस्, एउटा कस्तो युजुअल क्वेसन आइरहेको रहेछ तपाईँहरूले प्याराग्राफ राइटिङ लेख्नको लागि। भाइ बहिनीहरू, यसमा अहिले के भनेको छ भने भर्खरै चाहिँ यङ पिपुलहरूले अहिले के देखिरहेछ भने खालि धेरै जसो चाहिँ यो भिडियो गेमहरूमा, मोबाइलमा भिडियो गेमहरूमा नै बढी इन्भल्भ भएको चाहिँ असाध्यै बढी चाहिँ भएको कुरा पत्ता लगाइएको छ। र 150 शब्दमा चाहिँ एउटा प्याराग्राफ लेख्ने कि यसले चाहिँ कसरी चाहिँ मेन्टल र सोसल चाहिँ असर पारेको छ यो यस्ता खालका गेमहरू खेल्दाखेरि भन्ने बारेमा चाहिँ एउटा प्याराग्राफ तयार गर्नुहोस् भनेर यसरी तपाईँहरूको युजुअल क्वेसनहरू दिएको छ। त यसलाई कसरी लेख्ने? सबभन्दा पहिला कुनै पनि प्याराग्राफ लेख्दा टाइटल लेख्नुपर्छ र टाइटल के भयो भन्दा the impact of excessive mobile gaming, किनभने क्वेसन अनुसारै लेख्ने हो। र nowadays many young people are spending too much time playing video games on their mobile phones. अहिले खालि यही देखिन्छ, हेर्नुहोस्। अब मोबाइल प्रयोग गर्यो, खालि गेमहरू खेल्ने, किनभने कतिपय कुराहरू मोबाइलबाट पढ्नु मिल्छ नि त, त्यो कुराहरू मतलब छैन, खालि भिडियो गेमहरू खेलेर, खालि भिडियो गेम खेलेरै अहिले चाहिँ केटाकेटीहरूले आफ्नो चाहिँ समय चाहिँ यङ पिपुलहरूले अहिले आफ्नो समयहरू बिताइरहेको देखिन्छ। This habit can have negative impact, र यसले चाहिँ जहिले पनि नकारात्मक चाहिँ प्रभाव पारेको हुन्छ on both mental and social हेल्थलाई, यो सामाजिक चाहिँ हेल्थलाई र मेन्टल हेल्थलाई यसले जहिले पनि नकारात्मक चाहिँ प्रभाव पारेको हुन्छ। मेन्टल्ली रूपमा हेर्दाखेरि, यो चाहिँ मानसिक रूपमा हेर्दाखेरि playing games for long hours can cause stress. यो चाहिँ लामो समयसम्म यसरी गेम खेलिरह्यो भने यसले स्ट्रेस बनाउँछ। ल्याक अफ कन्सन्ट्रेसन, जुन मान्छेहरूको चाहिँ एउटा चाहिँ एकोहोरोपन हुन्छ नि, जुन सोच्ने क्षमता, कन्सन्ट्रेसन हुने कुरामा कमी आउँछ। एन्ड पुवर एकाडेमिक पर्फर्मेन्स, र पढाइ पनि बिग्रन्छ, शैक्षिक चाहिँ उसको चाहिँ पढाइहरू पनि एकदम नराम्रो हुन्छ। It can also lead to sleep problem, र यसले के पनि गर्छ भन्दाखेरि यो सुताइमा चाहिँ प्रभाव पार्छ, यसले समस्याहरू ल्याउँछ। And make young people addict, र त्यसपछि यङ पिपुलहरू एकदमै त्यसमा चाहिँ नसा लागे जस्तो एडिक्ट हुन्छन्, which is harmful, जुन चाहिँ एकदमै हानिकारक छ टु their brain development, यो ब्रेन विकासको लागि चाहिँ एकदमै यो हानिकारक छ। र सोसली रूपमा, सामाजिक रूपमा हेर्दाखेरि excessive gaming keeps them away from family, friends and outdoor activities. र यो चाहिँ यो गेमिङ चाहिँ जुन सामाजिक रूपमा हेर्दाखेरि के देखिन्छ भने यो धेरै चाहिँ गेम खेल्नेले चाहिँ के देखाउँछ भन्दाखेरि आफ्नो परिवारबाट, साथीहरूबाट, त्यस्तै गरेर बाहिरी चाहिँ जुन क्रियाकलापहरू छन् त्यसबाट चाहिँ के गरिरहेको हुन्छ भन्दा मान्छेहरूलाई टाढा राखेको हुन्छ, अथवा परिवारसँग पनि उनीहरू हेलमेल हुँदैनन्, साथीहरूसँग हुँदैनन्। अनि त्यसपछि जुन बाहिरी चाहिँ गेमहरू छ, बाहिरी क्रियाकलापहरू छ, तिनीहरूसँग पनि खासै उनीहरू चाहिँ त्यति लाग्दैनन्। र they may not learn proper communication skill, र तिनीहरूसँग चाहिँ वास्तवमा एकदम प्रोपर खालको जुन कम्युनिकेसन हुनुपर्थ्यो, बातचितहरू हुनुपर्थ्यो, स्किल एउटा चाहिँ बोल्ने कलाहरूको चाहिँ जुन सिकाइ हुन्छ मान्छेहरूसँग बोल्दाखेरि, त्यो खालको पनि कुराहरू को सिकाइ हुँदैन। एन्ड मे फिल लोन्ली, अनि एक्लोपनको अनुभव गर्छन्, एन्ड आइसोलेटेड हुन्छन्, तिनीहरू त एकदमै अनि एकाङ्किक हुन थाल्छन्। This can affect their confident, अनि यसले उनीहरूमा एउटा कन्फिडेन्टको चाहिँ डेभलप हुँदैन, प्रभाव पार्छ कन्फिडेन्टमा, अनि त्यसपछि रिलेसनसिपहरूमा पनि प्रभाव पार्छ। While playing games for fun is not bad, वास्तवमा कहिलेकाहीँ गेम खेल्ने कुरा त्यति नराम्रो चाहिँ होइन, कहिलेकाहीँ फनको रूपमा रमाइलोको लागि एकछिन खेल्ने कुरा त्यति खराब चाहिँ होइन। Spending too much time on them is dangerous, तर धेरै समय नै त्यसैमा बिताइरहने जुन कुरा छ त्यो चाहिँ वास्तवमा नराम्रो हो, त्यो चाहिँ एकदमै खतरनाक हो। Young people should manage their time wisely, त्यसो भएको हुनाले यङ पिपुलहरूले जहिले पनि टाइमलाई असाध्यै विवेकपूर्णसँग म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, फोकस अन स्टडिज र पढाइतिर बढी चाहिँ जोड दिनुपर्छ, and take part in real life social activities र सामाजिक क्रियाकलापहरूमा, वास्तविक जीवनको सामाजिक क्रियाकलापहरूमा भाग लिनुपर्छ। Parents and teachers should also guide and support them, र शिक्षकले र बाबा आमाहरूले, प्यारेन्ट्सहरूले चाहिँ त्यस्ता खालका बच्चाहरूलाई चाहिँ गाइड गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ टु डेभलप हेल्दी ह्याबिट, र राम्रा खालका चाहिँ ह्याबिटहरू विकास गर्नको लागि सपोर्ट गर्नुपर्छ, गाइड गर्नुपर्छ भनेर तपाईँहरूले यसरी एउटा प्याराग्राफ एक्जामको लागि तयार गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 8 मा आएको रहेछ भाइ बहिनीहरू। त्यस्तै गरेर 8 मा आएको रहेछ भाइ बहिनीहरू, Write an essay describing one of your favorite food item. Write it in about 200 words, mentioning its look, smell, taste and feel etcetera भनेर तपाईहरूको लागि एउटा एकदमै महत्त्वपूर्ण क्वेसन आएको रहेछ। र यसले के भन्छ भने तपाईहरूले हेर्नुहोस् त एकपटक, यसलाई पनि तपाईहरूले राम्रोसँग बुझ्न पर्यो। र यसले के भनेको छ भने तपाईहरूलाई एउटा चाहिँ एसे तयार गर्नुहोस्, तपाईहरूलाई चाहिँ मनपर्ने कुनै एउटा मनपर्ने फुडको बारेमा व्याख्या गरेर एउटा चाहिँ तपाईँले निबन्ध तयार गर्नुहोस् र यो करिब करिब 200 शब्दमा लेख्नुहोस्। र यसमा चाहिँ के कुरा तपाईँले देखाउनु पर्यो, हेर्दा कस्तो छ, त्यसको स्वाद कस्तो छ, त्यसको गन्ध कस्तो छ र कस्तो अनुभव हुन्छ, तपाईँलाई फिल कस्तो हुन्छ, त्यो बारेमा बयान गरेर एउटा एसे तयार गर्नुहोस् भनेर यसरी पनि तपाईँहरूको क्रिएटिभ खालको क्वेसनहरू एक्जाममा आएको रहेछ। My favourite food momo भनेर मैले एउटा मोमोको बारेमा तयार गरिदिएको छु। Among many foods item momo is my favorite. अहिले सबै मोमोलाई असाध्यै एउटा चाहिँ सबैले मन पराएको फुड मानिन्छ। It is a popular dish in Nepal. नेपालमा यो मोमो असाध्यै बढी पपुलर छ and loved by people of all ages. Momo looks like a small dumpling with a soft white covering made of flour. Inside it is filled with minced meat or vegetable mixed with onions, garlic and spice. It is usually steamed, but sometimes it is fried too. यसले के भनेको छ भने यो धेरै नै वास्तवमा मोमो धेरैले मन पराउने खानामध्ये खाना हो र मलाई पनि यो असाध्यै मनपर्छ र यो नेपालमा एक लोकप्रिय परिकार हो र सबै उमेरका मानिसहरूले मन पराउँछन्। र मोमो हेर्दा सानो सानो चाहिँ तपाईँको चाहिँ एउटा सानो सानो डल्लाहरू हुन्छ, उही त एकदमै चाहिँ जसको चाहिँ सेतो र नरम आवरण अथवा चाहिँ बाहिरबाट चाहिँ नरम चाहिँ मैदाबाट बनेको हुन्छ र भित्रको भागमा चाहिँ तपाईँको किमा, प्याज, लसुन र मसला मिसाएर बनाइएको मासु वा तरकारीले भरिन्छ। र प्राय जसो मोमोहरू चाहिँ के हुन्छन् भने फ्राइड पनि हुन्छन् र कुनै चाहिँ उमालेका, धेरै चाहिँ स्टिम गरेका हुन्छन्, बोइल गरेर चाहिँ राखेका के अरे खान्छन् भने, र कहिलेकाहीँ चाहिँ यो चाहिँ फ्राइड गरेर पनि, कहिलेकाहीँ चाहिँ यसलाई फ्राइड गरेर पनि खाइन्छ। The smell of hot momo is mouth watering. साँच्चै मुखबाट पानी आउँछ यसको गन्धले। As soon as it is served, the spicy aroma makes me feel very hungry. It is often served with a tasty and spicy tomato chutney, which adds more flavor. The outer layer is soft and smooth, while the inner filling is juicy and full of taste, and each bite feels warm and satisfying. र यो कस्तो हुन्छ भने यो वास्तवमा तातो मोमोको गन्ध निकै मनलाग्दो हुन्छ। जब मोमो चाहिँ हामी पस्किन्छौँ, सर्भ गर्छौँ र मसलेदार बास्नाले झनै झनै चाहिँ एकदमै भोक जगाए जस्तो लाग्छ।
र मोमो प्राय स्वादिलो र पिरो टमाटरको अचारसँग खान मजा आउँछ अथवा खाइन्छ र यसले अझै मिठास थप्छ त्यो टमाटरको चाहिँ अचारले। र बाहिरी आवरण नरम र चिल्लो हुन्छ भने भित्री भाग रसिलो र स्वादले भरिपूर्ण हुन्छ र प्रत्येक टुक्रा खान पाउँदा यहाँ एकदम आनन्द र सन्तोषजनक भएको अनुभव हुन्छ। I love momo not just because it is delicious, but also because it brings joy when I eat it with my friends and families. Whether it is festival or a casual day, momo is always a great choice. It is simple, affordable, and easy available everywhere. That is why momo is my all-time favorite food. ल हेर्नुहोस्, र वास्तवमा मोमो केवल स्वादको लागि मात्र होइन, साथीभाइ र परिवारसँग खान पाउँदा आउने खुसीका लागि पनि मोमो वास्तवमा म मन पराउँछु। र पर्वको बेला होस् या सामान्य दिन, मोमो सधैँ राम्रो एउटा खानाको विकल्प मानिन्छ, खाजाको विकल्प मानिन्छ। यो सजिलो, सस्तो र सबै ठाउँमा पाइने भएकोले मोमो मेरो सबैभन्दा प्रिय खाना हो भनेर तपाईँहरूले यसरी एउटा चाहिँ एसे मोमोको बारेमा, फेभराइट फुडको बारेमा तपाईँहरूले बनाउन सक्नुहुन्छ। मैले एउटा मोमोको बारेमा बनाइदिएँ, तपाईँहरूले अरू पनि बनाएर गर्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. अनि यदि तपाईँहरू यस्तै खालका अन्य राइटिङ टपिक्सहरू चाहनुहुन्छ र अन्य परीक्षामा आइसकेका क्वेसनहरू, यासीले सोधेका क्वेसनहरूको सोल्युसन चाहनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरूलाई चाहिएको कमेन्टमा लेख्नुभयो भने म तुरन्त अर्को भिडियो बनाइदिनेछु र लाइक गर्न नबिर्सनुहोला र अरू साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। र म फेरि अर्को भिडियो लिएर फेरि अर्को चाहिँ भिडियोमा म आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।